एफएम प्लस 89.1 मेघाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कमल गाउँपालिका वडा नम्बर 4 ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिनाको 7 गते बेलुका 6:30 देखि 7 बजेसम्म एफएम प्लसबाट प्रसारण हुने कार्यक्रमलाई हामीले 8 गते बिहान 9:30 देखि 10 बजेका साथै अन्य दिनमा पनि अनुकूल समय मिलाएर पुनः प्रसारण गर्दै आएका छौं। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ भने रेडियो सेटबाट सुन्न नसकिने स्थानहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेशनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। हामीले भिडियो प्रविधिमा निर्माण गरिएको वडा गतिविधि कार्यक्रमलाई फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट पनि प्रसारण गर्दै आएका छौं। आदरणीय श्रोतावृन्द, यसपालिको कार्यक्रम पनि सदाझैं हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौं। आजको कार्यक्रममा वडा अध्यक्ष प्रेम बहादुर राईले वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराउनु भएको छ भने बाल मैत्री वडा निर्माण गर्नका निमित्त भइरहेको कामको विषयमा हामीले वडा सचिव प्रशुॅराम तिम्सिनासँग कुराकानी गरेका छौं। कार्यक्रमको सुरुवातमा कृषितर्फका कार्यक्रमको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कमल चारका वडा अध्यक्ष प्रेम बहादुर राई।
धन्यवाद। अब गर्दा एफएम तर्फबाट आउनुहुने सरलाई, मिसलाई धन्यवाद। अहिले हामी वडा नं. 4 मा यो बेमौसुमी बर्सातको कारणले गर्दा खेतीमा बाढीले हावा हुन्डरीले गर्दा क्षति पुर्याएको थियो। त्यो क्षतिको बारेमा पालिकाले यसलाई केही राहत दिनेको बारेमा निर्णय गर्यो। बैठक बसाएर त्यो निर्णयको आधारमा उहाँले हामीले निर्देशन गर्नुभयो, परिपत्र गर्नुभयो, मेल आयो। त्यसको बारेमा हामीले टोल विकास जिम्मा दिएर सहकार्य गरेर क्षतिपूर्तिको लागि तथ्याङ्क उठायौँ। त्यो तथ्याङ्क उठाएर पेसिसकेपछि छनौट गरेर त्यसलाई आलुको बिउ दिने भन्ने कुरा पनि आयो। आलुको बिउ सबैले रोप्दैनन्। त्यसो भएपछि हामीले अन्य बाली धान बालीको ठाउँमा केही अन्य बालीको बिउ वितरण गर्ने भन्ने खालको फेरि प्रस्ताव पेस्यौँ र आलुको बिउ केही लिने 50% भनेको थियो र त्यो आलुको बिउ केही वितरण भयो र पछाडि फेरि मकैको बिउ पनि त्यही हिसाबले 50% भनेको छ, तर निःशुल्क रूपमा मकैको बिउ एक समूहलाई 10 किलोसम्म, व्यक्तिले 3-3 किलोको दरले र यो मल चाहिँ कस्तो मल हो, 1 किलो भनेको छ, त्यो जैविक मल होला, त्यसले चाहिँ धेरै खेतीमा त्यसले प्रयोग गर्ने भएकोले 1 किलो मल दिने भनेको छ। त्यसैले चाहिँ मकैको बिउ चाहिँ निःशुल्कको दरले दिएको छ। जति हामीले समूह भनेको थियो, तर समूह होइन, मैले व्यक्तिगत सिफारिस जतिजना आउँछन् व्यक्तिगत सिफारिस पठाएँ, त्यही सिफारिसको आधारमा लिएर आएको छु र मैले पाइनँ भनेर कसैले पनि फिर्ता सिफारिस फिर्ता लिएर आएको चाहिँ छैन सर, यति नै हो।
राष्ट्रिय परिचय पत्र तथा मतदाता परिचय पत्रको काम पनि अहिले भइरहेको छ र सम्बन्धित कार्यालयमा गएर परिचय पत्रहरू बनाउन सकिन्छ। अब यो विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः कमल चारका वडा अध्यक्ष प्रेम बहादुर राई।
अहिले राष्ट्रिय परिचय पत्रको बारेमा हामीले जति बेला हामी वार्डमै ल्याएर खिचायौँ, बिचबिचमा अरू अरू ठाउँमा पनि खिचायौँ, 3 ठाउँमा खिचायौँ, तर त्यसले चाहिँ छुटेको लास्टमा वार्डमा खिचाएर पठायौँ। त्यो परिचय पत्र खिचेको जति छुटेका छन् ती छुट्नेहरू अहिलेसम्म उहाँहरूसँगले सम्पर्क गर्नुभएको छ हामीसँग। तपाईँहरू इलाका प्रशासनले त्यो राष्ट्रिय परिचय पत्र इलाका प्रशासनले खिचिरहेको छ, त्यो त्यहाँ गएर खिच्नुहोस् भन्ने र हामी त्यही निर्देशन दिएका छौँ।
अब मतदाता रह्यो, निर्वाचन आयोगले मतदाता परिचय पत्र खिच्नको लागि छुटपुट भएकोहरूलाई खिच्ने भनेर मङ्सिर 25 गतेदेखि सुरु गरेर पुस 2 गतेसम्म खिच्ने भनेको थियो। त्यति बेला सुरु सुरुमा त्यति खुला खुलै भयो र लास्टमा 28-29तिर चाहिँ निकै भिडभाड भएर त्यो 2 गतेसम्म सम्पन्न भयो। त्यो गइसक्यो, गएर फेरि थप्ने भन्ने कुरा आएको थियो, त्यो चाहिँ नथप्ने। र त्यहाँ अहिले त्यो मतदाता परिचय पत्र इलाका प्रशासन कार्यालय दमकले छुटफुटहरूलाई त्यहाँ अहिले पनि खिचिरहेको अवस्था छ। र अरू छुटफुट बिग्रेका हराएकाहरू चाहिँ यो इलाकाले पनि नदिने, यहाँ टोलीले पनि त्यसको सम्भावना नहुने भएकोले त्यो चाहिँ जिल्ला निर्वाचन आयोगमै गएर त्यसलाई उहीँ संशोधन गर्छ र उहीँ प्रतिलिपि दिने भए उहीँ दिन्छ भन्ने कुरा रहेको छ। यसरी अगाडि बढिरहेको छ सर।
कमल गाउँपालिका वडा नम्बर ४ कार्यालय भवनको विषयमा सबैलाई चासो छ। वडावासीको चासोको यो विषयमा काम कसरी अगाडि बढिरहेको छ त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
यो वडा कार्यालयको बारेमा उपभोक्ता जनताहरूलाई भन्दा पनि चासोको विषय चाहिँ म वडाध्यक्षलाई नै बढी भयो। मेरो समय अवधि पनि छोटो, एकदम लास्टमा उमेर पनि सकिँदै आएको र समय अवधि पनि भरिसके असारसम्मै नपुर्याइदिएलान् कि भन्ने चिन्ता भएको हुनाले भरिसके उद्घाटन पनि मेरै पालैमा गरेर त्यहाँ 2 दिन भए पनि कुर्सीमा बसेर यसो फोटोसम्म खिच्न पाइन्छ कि भन्ने ठुलो आशा थियो। यसको आशाको परिणाम अहिले चाहिँ पहिलो ठेकदारले जन लगाएको थियो, त्यो जन भागिदियो। सौजको भेलहरूमा पनि त्यस्तो अवस्थामा पनि पानी कुदाएर बोरिङ गरेर भए पनि पम्पसेट गरेर काम गर्यो। त्यो लास्टमा आएर उसले मलाई लाग्छ ठेकदारले पेस्किदिएन होला, जनता त भोकै गर्दैनन्। त्यो भएपछि त्यो काम गर्ने भागेर अहिले नयाँ फेरि लखनपुरकै एउटा भाइ आएको छ, लिम्बू भाइ, उसले तल माथिल्लो टाइमिङ कसेर पिल्लर उठाएर अब देवाल लाउन सुरु गरेको छ। आशा छ 2 महिना म क्लियर गरेर तपाईँहरूलाई जिम्मा लाउँछु भन्ने कुरा गरेको छ। भरिसके अब माघ भरि र फागुन 15तिर म तपाईँहरूले जिम्मा लाउँछु भनेको छ र अहिले सन्तुष्टि चाहिँ आएको छ सर। यसले चाहिँ अलिकति सन्तान दिएछ सर।
वडा अध्यक्षज्यूले वडा नम्बर ४ को स्वास्थ्य कार्यालय भवन निर्माणको विषयमा पनि केही जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
स्वास्थ्य कार्यालयको बारेमा हामीले 2 कट्ठा जग्गा निःशुल्क प्राप्त गरेका थियौँ। दुईजनाले एक एक कट्ठा गरेर दिनुभयो एकै ठाउँ र त्यो स्वास्थ्य कार्यालय जाने ठाउँमा ग्राभेल बजेट छुट्टाएको थियौँ। त्यो ग्राभेल बजेट माटो फिनिसिङ भएर छ, अब ग्राभेल बिछाउनु बाँकी छ। र कार्यकारी प्रमुखसँग अघि बिहान मैले फोन सम्पर्क गर्दा स्वास्थ्य बारेमा के छ खबर सर भनेर 2-3 चोटि राखेको, अझ मात्रै उहाँले स्वास्थ्यको बारेमा पनि बजेट अन्य ठाउँमा 7 नम्बर आएको बजेट उहाँ स्वास्थ्य कार्यालय निर्माण भई चलिरहेको अवस्था हुनाले खाली ठाउँ भएकोले बजेट नभएकोले त्यो बजेट चाहिँ 30 लाख बजेट आएको छ। त्यो बजेटको लागि स्वास्थ्य कार्यालय 4 नम्बरलाई निर्माणको लागि विज्ञापन भोलि उतार्ने भन्ने निर्णय गरेका छौँ। भोलिदेखि विज्ञापन गर्छु र छिटै त्यो कार्य सुरुवात हुन्छ होला भनेर भन्नुभएको छ।
स्वास्थ्यपछि अब भने वडाका चालु आर्थिक वर्षका योजनाहरूको कार्यान्वयनको विषयमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः वडा अध्यक्ष प्रेम बहादुर राई।
धन्यवाद। योजनाको बारेमा हामीले योजनाहरू अहिले सम्झौता हुन बाँकी 5वटा बाँकी छ। अहिले एउटा समिति भर्खर धेरै समयदेखि गर्दा जुट्नु नसकेर अब त्यो सम्झौता हुन बाँकी 5वटा, अरू सबै योजनाहरू सम्झौता भइसकेका छ। कुनै ठाउँहरूमा सुरुवात गरिसकेका छन्, बाटोमा माटो फिनिसिङ भइसकेको छ, त्यो माटोमा अब गिटी सुरु भएको छ। अब जुन ठाउँहरूमा भवनहरू एउटा सिंहदेवी देवालय भवन छ, एउटा सरस्वती एउटा यो शिव पञ्चायत मन्दिर छ, एउटा पशुपति मन्दिर छ। यी मन्दिरहरू र यहाँ 4 र 2 को सिमानामा यो चुलाचुली मोडल क्लब छ। यो मोडल क्लबको समितिको अध्यक्ष आफै भएको हुनाले त्यहाँ 2बाट 2.5 लाख र 4बाट 2.5 लाख भनेर छुट्याएको छौँ। त्यसलाई चाहिँ सम्झौताको लागि भोलि पठाउने भनेर अहिले निर्णय गराएर छोडेको छु। अब यति अब 4वटा अब भोलिसम्ममा सायद अब 12 गतिसम्ममा सम्झौता सबै भइसक्छ, काम सुरु भइसकेको छ। यसलाई समयावधि भनेको हामीले फागुन मसान्तभित्रमा सबै योजनाहरू सम्पन्न गर्ने तयारी लागेका छौँ।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीसँगै कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि वडा सचिवज्यूसँग गरिएको बाल मैत्री गाउँपालिका निर्माण अन्तर्गत वडामा भइरहेका काम सन्दर्भको कुराकानीका साथमा उपस्थित हुने नै छौं। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा कार्यक्रम हेर्दै रहनुहोला।
कोभिड-19 खोप लगाउन जाँदा ध्यान दिनुपर्ने कुराहरू। खोप लगाउन जाँदा जिल्ला स्वास्थ्य कार्यालय वा पालिकाले निकालेको खोप केन्द्रका सूचना हेर्ने वा सम्पर्क गरेर मात्र जाने। आफ्नो नाम, उमेर र ठेगाना खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस लिएर जाने। नाक, मुख र चिउँडो पुरै छोपिने गरी मास्क लगाउने। सम्भव भएमा छोटो बाहुला भएको र अलि खुकुलो कपडा लगाउने। खोप लगाउन लाइन बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम राख्ने। खोप केन्द्रको हात धुने ठाउँमा खोप लगाउनु भन्दा पहिले र पछि साबुन पानीले मिची मिची हात धुने। खोप लगाउने बेलामा पनि मास्क लगाइराख्ने। खोप लगाएपछि आधा घण्टा जति खोप केन्द्रमै बस्नु पर्ने हुन्छ। सो समयमा 2 मिटरको दूरी कायम गर्ने। सम्भव भएसम्म सेनिटाइजर साथमै बोक्ने र कुनै पनि सतह छुने बित्तिकै हात सफा गर्ने। घर फर्किएपछि साबुन पानीले राम्ररी हात धुने। याद गर्नुहोस्, खोप लगाउन जाँदा आफ्नो परिचय खुल्ने सरकारी परिचय पत्र वा वडाको सिफारिस र पहिला खोप लगाउनु भएको भए खोप कार्ड सँगै बोकेर लान नबिर्सनुहोस्। नेपाल सरकार स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र।
आदरणीय श्रोता तथा दर्शक महानुभावमा पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 4 गतिविधिमा। कार्यक्रमको पूर्वार्धमा वडा अध्यक्षज्यूले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनुभयो। कार्यक्रमको दोस्रो खण्डका लागि हामीले वडा सचिव प्रशुॅराम तिम्सिनासँग बालमैत्री वडा कार्यालय, बालमैत्री वडा निर्माणको कार्यक्रमको सम्बन्धमा जिज्ञासा अन्तर्वार्तामूलक सामग्री निर्माण गरेका छौं। प्रस्तुत छ वडा सचिवज्यूसँगको कुराकानी। अब सचिवज्यूसँग यसपालिको कार्यक्रममा चाहिँ हामी यो बालमैत्री गाउँपालिका त्योसँग सम्बन्धित बालमैत्री वडाकै कुरा अगाडि बढाउनु पर्ने भन्ने सोचमा यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। अलिकति कुराकानी त्यो विषयमा गरौँ भनेर। जस्तो सचिवज्यू, जस्तै बालमैत्री कमल गाउँपालिका बनाउने भन्ने कुरा छ, त्यसका निमित्त वडालाई बालमैत्री बनाउनु पर्यो, तब मात्रै गाउँपालिका बालमैत्री बन्छ। अब हाम्रो कार्यक्रम चाहिँ यो कहिले कसरी सुरु भएको छ र वडामा कसरी बढिराखेको छ, यो विषयमा सामान्य जानकारी गराइदिनु।
नमस्कार, जय बालमैत्री। हाम्रो कमल गाउँपालिकाले फागुन मसान्तभित्रमा चाहिँ कमल गाउँपालिकालाई बालमैत्री घोषणा गर्ने कार्यक्रम रहे अनुसार हाम्रो यो 4 नम्बर वडाले पौष मसान्तभित्रमा बालमैत्री घोषणा गरिसक्नुपर्ने हामीले प्रतिबद्धता जाहिर गरेका छौँ। त्यो अनुसार हामीले चाहिँ कमल गाउँपालिका 4 नम्बर वडामा बालमैत्री वडा समिति भनेर चाहिँ हाम्रो वडा अध्यक्ष प्रेम बहादुर राईको अध्यक्षतामा 17 सदस्यीय चाहिँ समिति गठन गरेर सुरु गरेको हामीले। र अहिले चाहिँ हामीले जम्मा हाम्रो कमल गाउँपालिका 4 नम्बर वडामा 13वटा टोल विकास संस्था छ। 13वटा टोल विकास संस्थामा 13वटा बाल क्लबहरू गठन गरेर बाल बालिकाहरूको विकास निर्माणदेखि लिएर उहाँहरूको भविष्यको र खानपान, रहनसहन सबै कुरालाई, स्वास्थ्यको कुरालाई, बाल बचाउको कुरालाई, यी सबै कुरालाई चाहिँ हामीले आधार मानेर टोल टोलमा चाहिँ कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। 13वटा टोल विकास संस्थाहरू दर्ता गरेका छौँ। ती 13वटा टोल विकास संस्थामा 13वटा बाल क्लबहरू गठन गरेको छ र ती अहिले हामीले चाहिँ यो पुस मसान्तभित्रमा बाल क्लब के अरे बालमैत्री घोषणा गर्नका लागि पुरस्कारको व्यवस्था पनि गरेर हाम्रो वडा समितिले निर्णय गरेको छ। फर्स्ट हुने बालमैत्री घोषणा गर्ने टोललाई 15,000, सेकेन्ड हुनेलाई 10,000 र थर्ड हुनेलाई 5,000 भनेर हामीले चाहिँ घोषणा समेत गरेर पत्रचार गरिसकेका छौँ।
अब जस्तो सचिवज्यू, अब वडालाई बालमैत्री बनाउनका निमित्त त्यसका अब सूचकहरू हुन्छन् है, ती सूचकहरू चाहिँ मुख्य सूचकहरू चाहिँ कस्ता छन् त?
हजुर,
कुन कुन प्रक्रिया जस्तै टोललेदेखि लिएर शिक्षालयसम्मका कुराहरू आउलान्, ती सामान्य अलिक भनौँ न महत्त्वपूर्ण सूचकहरू चाहिँ के के हुन्छन् त्यसमा, त्यो जानकारी गराइदिनु न।
जस्तै महत्त्वपूर्ण सूचकहरू भनेको एउटा बाल बचाउ, अर्को बाल संरक्षण, पहिले बालबालिका जन्मिसकेपछि बाँच्नु पर्यो, दोस्रो बचाउनु पर्यो, र अर्को बाल विकास, उसको चाहिँ वृद्धि विकास हुनु पर्यो, र तेस्रो भनेको बाल सहभागिता। बालबालिकाहरूले चाहिँ हरेक कार्यक्रममा सहभागिता हुने गरी 5वटा सूचक छन्। यी 5वटा सूचकहरू चाहिँ हामीले पुरा गर्नुपर्छ।
जस्तै के छ त, जस्तै वडामा चाहिँ कसरी बढिराखेको छ, के के काम भइराखेको छ? जस्तै भनौँ न टोल टोलको विषयमा कुरा गर्दाखेरि टोलहरूले चाहिँ जस्तै ती बाल क्लबहरूले पनि केही भूमिका निर्वाह गर्नुपर्ने, उनीहरूलाई सिकाउनु पर्ने विषयहरू होलान्, अथवा टोलले पनि यो किसिमको मापदण्ड चाहिँ पुरा गर्नुपर्छ है भन्ने होला, त्यसमा चाहिँ कसरी बढिराखेको छ त टोलहरू चाहिँ कसरी? अब जस्तै पौष महिनाभित्र भनिसकेपछि हामी पौष महिनामै छौँ, अब छोटो नै छ समय अवधि, के छ अवस्था?
अहिलेसम्मको स्थितिमा हाम्रो टोल विकास संस्थाहरूसँग समन्वय मिटिङ गरेर त्यहाँका आम जनसमुदायहरू, बाल क्लबहरू, आमा समूहहरू सबैलाई हामीले भेला जम्मा पारेर यो हाम्रो चाहिँ बाल मैत्रीको बारेमा हाम्रो चाहिँ सहजकर्ताहरूबाट हामीले त्यहाँ चाहिँ प्रशिक्षण दिइरहेका छौँ प्रत्येक टोलमा। र उहाँहरूले आफ्नो गाउँ टोलमा प्रत्येक घरमा स्टिकर टाँस्ने कार्यक्रम छ। त्यो स्टिकर गाउँपालिकाले हामीलाई दिइसकेको छ र हामीले वार्ड वार्डमा टोल टोलमा लगेर टाँसेका छौँ। र त्यो स्टिकरमा चाहिँ बाल मैत्री घोषणा गर्ने 51 सूचकहरू त्यसमा लेखिएको छ र त्यो सूचक प्रत्येक घर परिवारहरूले चाहिँ थाहा पाउनु र जान्नुपर्छ भन्ने मान्यताले हामीले टोल टोलमा चाहिँ समुदाय स्तरीय समिति गठन गरेर काम सुचारू गरेका छौँ।
जस्तै अब बालमैत्री बनाउनका निमित्त सबभन्दा पहिले घर बालमैत्री हुनु पर्यो होला, त्यसपछि टोल हुने हो, त्यसपछि वडा हुने हो, त्यसपछि गाउँपालिका हुने हो। त्यसो हुँदाखेरि जस्तै घरलाई बालमैत्री बनाउनका निमित्त चाहिँ अलिकति यस्ता कुराहरू चाहिँ हुनुपर्छ है भन्ने ती सूचकहरू फेरि पनि के छ त्यस्तो? घरमा चाहिँ के कस्तो व्यवस्थापन हुनुपर्छ, के कस्तो मापदण्डहरू पुग्नुपर्छ, यसको बारेमा जानकारी गराइदिनु न, सबैले घर घरमा पनि थाहा पाउन्।
जस्तै घर घरमा चाहिँ हामीले के गर्नु पर्यो भने अब बालबालिकाहरूलाई हाम्रो बोली बानी व्यवहारहरू सुधार्नु पर्यो। बालबालिकालाई चाहिँ बोलाउँदाखेरि नानी बाबु भनेर बोलाउनु पर्यो, फुच्चे केटा भनेर बोलाउनु भएन। र उहाँहरूलाई बालबालिकाहरूलाई खान दिन, लगाउन, पढ्न आदि इत्यादि कुरामा हाम्रो भाषाले चाहिँ राम्ररी उहाँहरूलाई बोलायौँ, अरायौँ, सिकायौँ, गलत कुरा चाहिँ गर्नलाई चाहिँ वञ्चित गऱ्यौँ भने बालबालिकालाई चाहिँ कुट्नु हुँदैन, बालबालिकालाई चाहिँ माया ममताले बोलाउनुपर्छ भन्ने कुरा चाहिँ अभिभावकबाटै पहिलो चरणमा चाहिँ बालबालिकाले सिक्ने भएको हुनाले हामीले घर घरमा गएर बालबालिका अब तपाईँहरूले चाहिँ बालबालिकाहरूलाई चाहिँ त्यसरी काममा लगाउनु भएन, चाहिँ बालबालिकालाई गाली गर्नु भएन, यो चाहिँ गलत चिजहरू निषेधित गरेका चिजहरू बालबालिकालाई ओसार पसार गर्न लाउनु भएन र चाहिँ सरसफाइका कुरामा बालबालिकाले बेलैदेखि चाहिँ सचेत गराउनु पर्यो, सिकाउनु पर्यो भन्ने कुरा हामीले अभिभावकलाई गएर चाहिँ सिकाएका छौँ।
जस्तै कस्तो देखिन्छ त अहिले घर घरको अवस्था हेर्दाखेरि हामी यो लक्ष्यमा पुग्न कतिको चुनौती छ? अब यो केही दिन भनौँ न, अब लगभग 20 दिन जतिमा हामीले यो कुराहरूलाई चाहिँ अलिकति तयार गर्नुपर्ने अवस्था हुँदै गर्दाखेरि के कस्ता चुनौती छन्? अलिकति चुनौतीका कुरा र अलिकति सहजताका कुरा पनि यति यति कुराहरू चाहिँ कम्तीमा छ है हाम्रो वडामा भइसकेको अवस्था छ भन्ने के छ?
हाम्रो वडामा अब धेरै कुरा त भइसकेको छ।
अब सामान्य कुरा आर्थिक रूपले चाहिँ अलिकति केही कामहरू गर्नलाई अब अलिकति कठिनाइ भइरहेको छ। नभए अन्य कुरामा हाम्रो टोलका चाहिँ हाम्रो टोल विकासका अध्यक्षज्यूहरूले हामीलाई पूर्ण रूपमा सहयोग गर्नुभएको छ र काम गर्नलाई त्यति अप्ठ्यारो छैन। तर पनि चुनौती त छ नि हामीलाई, किनभने अब हामी चाहिँ हाम्रो जनशक्ति अब कार्यालयमा अलिक कमै छ। अब प्रत्येक टोलमा प्रत्येक दिन गएर उहाँहरूलाई चाहिँ जागरुक बनाउनका लागि समस्यै छ र पनि हाम्रो सिङ्गो यो वडा समिति चाहिँ लागिरहेको छ यसमा र चुनौतीका बावजुद पनि हामी चाहिँ यो कार्यक्रम सफल पार्छौँ भन्ने हामीले चाहिँ सोचेका छौँ।
अब दुईटा पाटो, जस्तै बाल क्लबको कुरा अघि गर्नुभयो, अर्को शैक्षिक संस्थाको विषय पनि हुन्छ। त्यो बाल क्लबहरूलाई चाहिँ हामीले कसरी अगाडि बढाएका छौँ, उनीहरूको भूमिका के निर्धारण गरिएको छ, के कस्तो कुराहरू छ, उहाँहरू कुन कुन उमेर समूहका कसरी हामीले एकत्रित गरेका छौँ, बाल क्लबमा कस्तो छ?
बाल क्लबमा हामीले 18 वर्षभन्दा मुनि र 8 वर्षभन्दा माथिका बालबालिकाहरूलाई अहिले बाल क्लबमा समेटेका छौँ र उहाँहरूको भूमिका भनेको अहिले के छ भने टोल टोलमा समुदाय स्तरमा चाहिँ हुने विकास निर्माणदेखि लिएर सामाजिक कुरीति, बाल विवाह, बाल शोषण र यस्ता कुराहरूमा पनि उहाँहरूलाई सचेत गराएर चाहिँ यस्तो गर्नु हुँदैन, बाल विवाह गर्नु हुँदैन भन्ने कुरामा हामीहरूले जब उहाँहरूलाई चाहिँ सिकायौँ, सिकाइसकेपछि अहिले परिवर्तन धेरै भएको छ भने हामी विद्यालयहरूमा चाहिँ उहाँहरूलाई चाहिँ बालबालिकाहरूलाई गएर सोद्धाखेरि विवाह कहिलेसम्म गर्नुपर्छ नानी हो भन्दा विवाह 20 वर्ष पुगेपछि मात्रै भन्ने कुरो जान्ने भएको छन्। र अर्को कुरो अब चाहिँ टोल टोलमा पनि कमसेकम हाम्रो पनि सहभागिता चाहियो, राज्यको चाहिँ विकास निर्माणका कुरामा हाम्रो पनि सहभागिता हुनुपर्यो, हामीलाई पनि राज्यले बाँडेका पैसाहरू चाहिँ लगानी गर्नुपर्छ भन्ने कुरामा उहाँहरूले आवाज उठाएर अहिले भर्खर हिजो मात्रै हामीले प्रत्येक बाल क्लबलाई खेलको विकास गर्नका लागि हामीले चाहिँ हाम्रो बाल मैत्री कार्यक्रमबाट एउटा फुटबल, भलिबल र नेटको व्यवस्था गरेर हामी अब तुरुन्तै वितरण गर्ने कार्यक्रममा लागेका छौँ।
अब जस्तै विद्यालयको कुरा आउँछ, शिक्षकहरू अलिकति चेतना प्रवाह गराउने, अभिभावकदेखि विद्यार्थीसम्मलाई नै चेतना प्रवाह गराउन शिक्षकहरूको भूमिका पनि रहन्छ। विद्यालयको महत्त्वपूर्ण भूमिका सहयोगमा मात्रै यो कार्यक्रम सफल होला जस्तो पनि लाग्छ। के छ त विद्यालयहरू चाहिँ के गरिरहनु भएको छ, उहाँहरूको भूमिका चाहिँ के भइरहेछ, कसरी हामीले त्यसलाई चाहिँ अगाडि बढाइरहेछौँ?
विद्यालयहरूको भूमिका पनि अहिलेसम्म सन्तोषजनक राम्रै छ। विद्यालयहरूमा जन्मदर्ता गर्ने बालबालिकाहरूलाई जन्मदर्ता प्रमाणपत्रको आधारमा मात्रै चाहिँ उहाँहरूलाई एडमिसन गर्ने, भर्ना गर्ने भन्ने कुरा हामीले प्रत्येक विद्यालयमा गएर कुरा गरेका छौँ। र हिजो मात्रै हाम्रो कमल गाउँपालिकाको सिङ्गो टिम, प्रमुख प्रशासकीय अधिकृत, गाउँपालिकाको अध्यक्षज्यू, शिक्षा प्रमुख लगायत सिङ्गो वाडाको टिम चाहिँ सरस्वती माविमा गएर हामीले अनुगमन गरेका छौँ। अर्को हाम्रो ज्योति आविमा गएर पनि अनुगमन गरेका छौँ। त्यो अनुगमन गर्दा हाम्रो टिमले समग्रमा नम संसारको अहिले चाहिँ हामीले त्यो चाहिँ सूचकका फारमहरू भर्दा हाम्रो मोटामोटी सबै कामहरू चाहिँ पुरा भएको हामीले भेटेका छौँ। र थोरै सरसफाइ बाहिरी वातावरणहरू कुरामा चाहिँ थोरै असजिलो भएको छ र त्यसलाई पनि हामीले चाहिँ काम हप्ता दिनभित्रमा सक्ने भनेर सबै विद्यालयमा हामी लागि परेका छौँ।
जस्तै अब यी बाल क्लबहरू छन् नि, यी बाल क्लबहरू चाहिँ सधैँ रहिरहने, सधैँ एक्टिभ भइरहने, अगाडि बढिरहने खालकै कन्सेप्ट होला नि होइन, निरन्तरता गर्ने।
हजुर हजुर, यो निरन्तरता हो। अब प्रत्येक 2-2 वर्षमा चाहिँ बाल क्लबको विधान अनुसार 2 वर्षमा उहाँहरूको साधारण सभा हुन्छ। साधारण सभामा उमेर पुगेर जाने अगाडि निस्किँदै जानुहुन्छ, थप उमेर भएर उमेर त्यो अवधिको उमेरमा आउनेहरूले फेरि कार्यक्रम सञ्चालन गरेर लिएर जानुहुन्छ। बाल क्लब गठन भइरहन्छ प्रत्येक 2-2 वर्षमा।
अब यी क्लबहरूमा भनौँ राज्यको तर्फबाट भनौँ वडाको तर्फबाट पनि यहाँ कुनै न कुनै रूपमा लगानी रहिरहन्छ, त्यसलाई अगाडि बढाउन साथ सहयोग भनौँ एउटा अभिभावकत्व नै गरेरै गर्नु पर्यो होला नि त होइन?
हजुर, यसमा वडाले आफ्नो वडामा आफैले तयार गरेको बाल क्लबहरूलाई निरन्तरता रूपमा, हुन त अहिलेसम्म बजेटको त्यस्तो व्यवस्था गरेका छैन, तर मेरो सोच के छ भने आगामी आर्थिक वर्षको कार्यक्रममा जनप्रतिनिधिहरूसँग भनेर बाल क्लबहरूलाई पनि केही न केही बजेटको व्यवस्था गरेर उहाँहरूलाई पनि हाम्रो कार्यक्रममा समावेश गराउनुपर्छ भन्ने चाहिँ लागेको छ मलाई।
अब जस्तो नि अब हामी अन्त्य अन्तमा कुरा गर्दाखेरि जस्तो यो बालमैत्री गाउँपालिका निर्माण गर्ने कुरामा, ओडा निर्माण गर्ने कुरा, कमल चारलाई बालमैत्री बनाउनका निमित्त कसले आफ्नो ठाउँबाट के के भूमिका, के के सहयोग गरिदिनु भयो भने सहज हुन्छ होला भन्ने तपाईँलाई लाग्छ, त्यो पनि अलिकति जानकारी गराइदिनु।
अब यसमा त प्रमुख भूमिका भनेको त सिङ्गो गाउँपालिकाको अब टिमले नै हामीलाई सहयोग गर्नुपर्ने हुन्छ। त्यसमा पनि अब हाम्रा विभिन्न पाटाहरू छन्, शिक्षाको पाटो, शिक्षाको सरहरूले पनि त्यसै गरी सहयोग गर्नुपर्ने हुन्छ। अब प्रोटोकल अनुसार स्वास्थ्यले पनि सहयोग गर्नुपर्ने हुन्छ। त्यसमा समुदाय स्तरमा हाम्रा समुदायका अभिभावकहरूले पनि हामीलाई सहयोग गर्नुपर्ने हुन्छ र सिङ्गो सबै समुदायहरू नलागिकन यो हामी एक दुईजनाले मात्रै सम्भव हुने कुरा छैन। त्यसैले सिङ्गो परिवार, गाउँ, टोल, विद्यालय, जहाँ हामी जे जति भएका छौँ सबै सङ्घ संस्थाहरू र यहाँ पत्रकारहरू सबैले यसलाई चाहिँ सहयोग गर्दाखेरि मात्रै हामीले चाहिँ पौष मसान्तभित्रमा चाहिँ बालमैत्री वडा घोषणा गर्न सक्छौँ भन्ने लागेको छ मलाई चाहिँ।
अब अलिकति एकचोटि सचिवज्यूका तर्फबाट सबैलाई त्यसका निमित्त आह्वान पनि गर्ने हो कि अन्त्यमा?
त्यो मेरो चाहिँ अब हामीले आह्वान त गरिसकेका छौँ, धेरैचोटि पत्रहरू पनि पठाएका छौँ र पनि अब कमल गाउँपालिका 4 नम्बर वडाका आम जनसमुदाय, सङ्घ संस्था, पत्रकार, शिक्षक सबै रहनुहुने महानुभावहरूले आफ्ना आफ्ना ठाउँबाट चाहिँ कमल गाउँपालिका 4 नम्बर वडालाई बालमैत्री घोषणा, सबैभन्दा पहिलो बालमैत्री घोषणा गरी कमल गाउँपालिकाले विनियोजन गरेको पुरस्कार 10 लाख रुपियाँ लिनका लागि हामी सबै तत्पर हौँ र लागौँ भन्ने म आह्वान गर्न चाहन्छु।
हुन्छ सचिवज्यू, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। बालमैत्री वडा कसरी निर्माण गर्न सकिन्छ, के भइराखेको छ भन्ने सन्दर्भमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर।
वडा सचिवज्यूसँग गरिएको यो कुराकानीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई यो पौष महिनाको कमल गाउँपालिका वडा नम्बर 4 गतिविधि कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुला छ। सामाजिक सञ्जालमा कार्यक्रम हेर्नुहुने महानुभावले सञ्जालमै पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचा सहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।